आमन्त्रित अतिथि महानुभावहरूमा स्वागत मन्तव्य राखिदिनु हुन जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक चक्र बहादुर शाहज्यूमा हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। सत्य सेवा सुरक्षणम। यस इलाका प्रहरी कार्यालय सिसहनियाँ दाङको नवनिर्मित भवन समुद्घाटन समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईज्यू, राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टज्यू, दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालज्यू, नेपाल प्रहरी प्रधान कार्यालय भौतिक पूर्वाधार निर्देशनालयका प्राविधिक प्रहरी नायब महानिरीक्षक इन्जिनियर फणिन्द्र बरालज्यू, लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीज्यू, वरिष्ठ उपरीक्षक जनार्दन जीसीज्यू, राप्ती गाउँपालिका उपाध्यक्ष कमलापति चौधरीज्यू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, राप्ती गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न वाडाका अध्यक्षज्यूहरू एवं जनप्रतिनिधिज्यूहरू, जिल्ला सुरक्षा समितिका आदरणीय सम्पूर्ण सरहरू, विभिन्न सरकारी एवं गैर सरकारी सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, राप्ती गाउँपालिका स्तरीय आत्महत्या न्यूनीकरण समितिका पदाधिकारीज्यूहरू, लागु औषध न्यूनीकरण समितिका पदाधिकारीज्यूहरू, आदरणीय जग्गादाताज्यूहरू, नेपाल पत्रकार महासङ्घ जिल्ला अध्यक्ष सन्तोष सुवेदी एवं विभिन्न सञ्चार गृहबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू, राप्ती उद्योग वाणिज्य सङ्घ एवं सिसहनियाँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, पूर्व प्रहरी सङ्गठन जिल्ला अध्यक्ष रोबर बसेनज्यू एवं पूर्व प्रहरी सङ्गठनका सम्पूर्ण सरहरू, अमर प्रहरी परिवारका प्रतिनिधिज्यूहरू, विद्यालय एवं वित्तीय संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, बजार व्यवस्थापन समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत लगायत सम्पूर्ण उपस्थित प्रहरी कर्मचारीहरू, सर्वप्रथम हाम्रो निमन्त्रणलाई सहज स्वीकार गरी आज यस इलाका प्रहरी कार्यालय सिसहनियाँको परिसरभित्र नवनिर्मित भवनको विशेष समुद्घाटन कार्यक्रममा सरिक हुनुभएका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षकज्यू स्वागत गर्दछु। नेपाल सरकारले नेपाल प्रहरी सङ्गठनलाई शान्ति सुरक्षा अमन चयन कायम गर्ने, अपराध रोकथाम नियन्त्रण तथा अनुसन्धान गर्ने प्रमुख जिम्मेवारी सुम्पिएको छ। उक्त जिम्मेवारी वहन गर्ने क्रममा न्यून साधन स्रोत, जीर्ण भौतिक पूर्वाधारका बावजुद पनि नेपाल प्रहरीले अहोरात्र खटिँदै जनसेवामा तल्लीन हुँदै आइरहेको कुरा सर्वविदितै छ। समयअनुकूल नेपाल सरकारले साधन स्रोत र सुविधा सम्पन्न बनाउने क्रममा नेपाल प्रहरी सङ्गठनका आवश्यकता अनुसार विभिन्न इकाइहरू निर्माण गर्ने क्रममा यस इलाका प्रहरी कार्यालय परिसरभित्र कार्यालय भवनको निर्माण भई आज यो समुद्घाटन कार्यक्रमको अवसर जुरेको छ। विगतको अवस्थालाई हेर्दा आवास क्षमता अपुग भई 24 घण्टा ड्युटीमा खटिनुपर्ने अवस्थामा परेका प्रहरीका समस्याहरू र यस नयाँ संरचनाबाट सहज भई इलाका प्रहरी कार्यालयले नागरिकलाई प्रदान गर्ने सेवामा अझ प्रभावकारिता आउने बेहोरा अतिथिज्यूमा जाहेर गर्दछु। यसै अवसरमा नेपाल प्रहरीलाई भौतिक पूर्वाधारहरू निर्माण गर्न सहयोग पुर्याउने नेपाल सरकार, तालु गृह मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, लुम्बिनी प्रदेश प्रहरी कार्यालय, निर्माण संलग्न निर्माण सेवा लगायत सम्बद्ध व्यक्तिहरू समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीलाई नेपाली जनताको पवित्र मनको सङ्गठन बनाउन, यसको विकास र विस्तार गर्नमा सक्रिय भूमिका निर्वाह गरी आजको यो अवस्थासम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउनु हुने समग्र आदरणीय अग्रजहरू, आदरणीय जनप्रतिनिधिहरू र नेपाल प्रहरी सङ्गठनका पूर्व प्रहरी कर्मचारीहरूको रचनात्मक योगदानको सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। प्रहरीका दैनिक काम कारबाही र समुदाय प्रहरी साझेदारी कार्यक्रममा विशेष सहयोग पुर्याउनु हुने समाजसेवी, स्थानीय तहका पदाधिकारीहरू, विभिन्न कार्यालय र तथा सङ्घ संस्थाका कार्यालय प्रमुखज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूबाट प्राप्त सहयोग तथा सद्भावका लागि आभार व्यक्त गर्दछु। यस इलाका प्रहरी कार्यालय परिसरभित्र नवनिर्मित आवास लगायतका संरचनाहरूको निर्माणले आजको आवश्यकता परिपूर्ति गरेको अवस्था छ। जग्गादाता श्री पदमप्रसाद गेवालीज्यू, रामलाल चौधरीज्यू र टेकबहादुर चौधरीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। जिल्ला प्रहरी कार्यालय दाङ मातहतका केही प्रहरी युनिटहरू जीर्ण अवस्थामा रहेका र केही भाडामा सञ्चालन भइरहेका छन्। यसका लागि प्रमुख अतिथिज्यूबाट विशेष पहल हुनेछ भन्नेमा हामी आशावादी तथा विश्वस्त छौँ। जिल्ला प्रहरी कार्यालय दाङले सम्पूर्ण दाङवासी नागरिकको सहयोगमा लागु औषध नियन्त्रण, दुर्घटना न्यूनीकरण एवं आत्महत्या न्यूनीकरणको क्षेत्रमा अझै धेरै काम गर्नुपर्ने महसुस गरेका छौँ। जनचेतनामूलक केही कार्यक्रमहरू त हामीले गरेका छौँ, यो पर्याप्त छैन भन्ने पनि आभासै भएको छ। घर, टोल, विद्यालय, सङ्घ संस्था, अभिभावक, शिक्षक, सामाजिक अभियन्ता एवं यहाँहरू सम्पूर्णको साथ र सहयोगबाट हामी लक्ष्यमा पुग्न सफल हुनेछौँ। आफ्नो व्यस्त समयका बावजुद पनि विशेष समय लिएर हामी माझ पाल्नुभई कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु भएकोमा हामी सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूको मनोबल उच्च भएकोले प्रहरी कार्यमा अझ कटिबद्ध भई सङ्गठनको लक्षित उद्देश्य हासिल गर्न थप ऊर्जा प्राप्त भएको महसुस गरेका छौँ। अन्तमा आजको यस समुद्घाटन समारोहमा पाल्नुभई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएकोमा यहाँहरूको सद्भाव र विश्वासका लागि प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, विशिष्ट अतिथिज्यूहरू एवं सम्पूर्ण अतिथिज्यूहरूको गरिमामय उपस्थितिको लागि पुनः हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।